हेलो, नमस्ते सबैमा। आज म टेन सेटको मोडल सेट 8 को ग्रामर क्वेसनका प्र्याक्टिसहरू ल्याएर उपस्थित भइसकेको छु। अब हामी भिडियोबाट सुरु गर्नेछौँ। यहाँनिर न्यू मोडेल ग्रामर प्र्याक्टिस भनेर रहेको छ। क्वेसन नम्बर 9 मा reproduce the following sentences as indicated in the bracket. यो 6 मार्क्सको रहेको छ। यसको नम्बर एमा nobody knows her secret story अनि ब्राकेटमा इन्डिकेट के भनेको छ भने एड अ क्वेसन ट्याग। यसको हामीले सुइटेबल क्वेसन ट्याग बनाउनु पर्ने हुन्छ र यसको सही एन्सर मैले यहाँ रेड कलरले हाइलाइट गरेर राखिदिएको छु। यहाँ do they भनेर क्वेसन ट्याग आउँछ। Do they किन आउँछ त, यसको कारण के हो भने नियमअनुसार यदि वाक्यमा नोबडी आउँछ, नो वान आउँछ, समवान जस्ता शब्दहरू आएमा ट्यागमा हामीले दे प्रोनाउनको प्रयोग गर्नुपर्छ। साथै नोबडीले नेगेटिभ अथवा नकारात्मक अर्थ दिने हुनाले ट्याग सकारात्मक पोजिटिभ हुनुपर्छ। नोज यहाँनिर KNOWS knows V5 फर्ममा भएकोले हामीले त्यसलाई डुको प्रयोग गरिएको हो। डु राखेर अनि दे प्रोनाउनको हामीले प्रयोग गरेका छौँ। अब यस्तै गरेर क्वेसन नम्बर बीमा हामी यहाँनिर हेर्न सक्छौँ, Sara hasn't return my book yet, ब्राकेटभित्र लेखिएको छ चेन्ज इन्टु अफर्मेटिभ। यो सेन्टेन्सलाई हामीले अफर्मेटिभमा बदल्नुपर्ने हुन्छ। अब यसलाई बदल्दा यहाँनिर यसको सही उत्तर Sara has already returned my book. नकारात्मक वाक्यलाई सकारात्मक बनाउँदा नटलाई हामीले हटाउनु पर्छ। व्याकरणको नियमअनुसार नकारात्मक वाक्यमा प्रयोग हुने एटलाई सकारात्मक बनाउँदा अलरेडीमा परिवर्तन गर्नुपर्छ। त्यस्तै गरेर सीमा she buys some vegetables daily into change into ब्राकेटभित्र लेखिएको छ चेन्ज इन्टु what question. यसलाई हामीले वाट क्वेसनमा बदल्नु पर्छ। अब यसको सही उत्तर what does she buy daily. यहाँनिर सम भेजिटेबल्स केही तरकारीहरू एउटा वस्तु हो, त्यसैले प्रश्न वाटबाट सुरु हुन्छ। बाइज V5 हुनाले सहायक क्रियामा हेल्पिङ भर्ब डज लागेर आउँछ। यहाँ सी बाइज भनेर यो BUYS buys यो V5 भएको कारणले यहाँ हामीले क्वेसनमा डज प्रयोग गरेका छौँ। अनि त्यो डज क्वेसन बनाइसकेपछि यहाँनिर हामीले V1मा राख्नुपर्ने हुन्छ। बाइजबाट एस हटेर हामीले V1मा राख्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर डीमा हामी यहाँ देख्न सक्छौँ लुक they ब्राकेटभित्र ट्राई रहेको छ टु इन्टर the house अनि ब्राकेटमा use the verb in the correct tense. यसको हामीले सही काल कुन टेन्समा बदल्दा यो ठिक हुन्छ त्यही टेन्समा हामीले बदल्नु पर्ने हुन्छ। यसको सही उत्तर यहाँनिर look they are trying to enter the house. यसको कारण जब वाक्य लुक वा लिसनबाट सुरु हुन्छ त्यसले अहिले भइरहेको कामलाई जनाउँछ, प्रेजेन्ट टाइममा भइरहेको कामलाई जनाउँछ। त्यसैले यहाँ present continuous tense is am are plus V4 को प्रयोग गरिन्छ। देसँग आर र ट्राईको ट्राइङ भएको हो।
त्यसै गरेर ई नम्बरमा Raksha apologized for coming late, change into indirect speech. अब यसको यो ब्राकेटमा के भन्यो भने यसलाई हामीले यो सेन्टेन्सलाई हामीले डाइरेक्ट स्पिचमा बदल्नु पर्ने हुन्छ। यसको सही उत्तर Raksha said I am sorry for coming late. एपोलोजाइजको अर्थ क्षमा माग्नु हो। प्रत्यक्ष कुराकानीमा कसैले क्षमा माग्दा I am sorry भन्छ, त्यसैले यसलाई उदाहरण चिन्ह कोटेसन मार्क्स भित्र राखेर प्रत्यक्ष रूपमा लेखिएको छ। अनि त्यसै गरेर एफ नम्बरमा they are going to launch a new product, ब्राकेटभित्र लेखिएको छ चेन्ज इन्टु प्यासिभ भोइस। यो सेन्टेन्सलाई हामीले प्यासिभ भोइसमा बदल्नुपर्ने हुन्छ। यसको सही उत्तर a new product is going to be launched by them. Going to भएको वाक्यलाई प्यासिभ बनाउँदा going to be plus V3को स्ट्रक्चरमा बदल्नुपर्ने हुन्छ। अब्जेक्टमा अ न्यू प्रोडक्ट अगाडि आयो अनि त्यसपछि अ न्यू प्रोडक्ट एकवचन भएकोले इज लाग्यो। लन्चको V3 launched V3मा हामीले बदल्यौँ। सो यसरी हामीले यो 6 मार्क्सको क्वेसनलाई हल गऱ्यौँ। अब ग्रामर सेट 2 अन्तर्गत क्वेसन नम्बर 10मा choose and copy the correct answer, rewriting is not compulsory, 10 into 0.5 equal to 5 marks. 5 मार्क्सको यो प्याराग्राफ टाइपको सेकेन्ड टाइप ग्रामर रहेको छ। यसमा a mother dog and her pups live on a farm, on यहाँ फार्म आइसकेको छ, अन the farm यो ब्राकेटभित्र ए एन्ड the आर्टिकल्सहरू दिएको छ। यसबाट करेक्ट आर्टिकल्स हामीले द छानेका छौँ, किनकि हाम्रो पहिलो वाक्यमा अ फार्म भनिसकिएको छ, अ फार्म आइसकेको छ। फेरि त्यही फार्मलाई जब कुनै नाम दोस्रो पटक प्रयोग गरिन्छ तब त्यो निश्चित हुने हुनाले त्यसको अगाडि द को प्रयोग यहाँ भएको हो। अब त्यसै गरेर नम्बर 2मा the mother dog always forbade her pups, अनि यहाँ ब्राकेटभित्र never to go, to go, not to go, please don't go. Infinitive यहाँनिर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। करेक्ट इन्फिनिटिभ यो ब्राकेटभित्र सेलेक्ट गर्दा रेडले हाइलाइट गरेको टु गो चाहिँ यहाँनिर सही उत्तर मानिन्छ। फरबेडले चाहिँ निषेध गर्नु, यो आफैमा नेगेटिभ नकारात्मक अर्थ दिन्छ। फरबिड पछि सिधा टु प्लस भर्ब प्रयोग गरिन्छ, त्यसैले not to go भन्नु पर्दैन, टु गो नै सही हुन्छ। त्यस्तै गरेर नम्बर 3मा one day one of the pups dot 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 is are was were overcome by curiosity and wondered why they weren't allowed. अब यहाँ subject verb agreement, one of the pups को राइट एन्सर वाज रहेको छ। यहाँ कर्ता वान अफ the pups छाउराहरूमध्ये एक हो। वान अफ the पछि नाम बहुवचन भए पनि क्रिया सधैँ एक वचन सिङ्गुलर हुन्छ। कथा भूतकालमा भएकोले यहाँ वाज प्रयोग गरिएको हो। त्यस्तै गरेर नम्बर 4मा the pup thought if I don't go there secretly to explore I dot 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 will regret, would regret, won't regret, wouldn't regret. यो ब्राकेटभित्र दिएको छ, यो कन्डिसनल सेन्टेन्स अन्तर्गत आउँछ। अब यसको सही उत्तरमा will regret हामीले राखेका छौँ। कारण किन त यो वाक्य इफ क्लजको पहिलो नियम टाइप 1 कन्डिसनलमा आधारित छ। If I don't go simple present भएकोले अर्को खण्डमा मेन क्लजमा will plus verb 1 प्रयोग गरिन्छ। त्यस्तै गरेर नम्बर 5मा his mother warned him not to go there many times dot dot dot. अब यहाँ ब्राकेटमा although, however, in spite of, as भनेर दिएको छ ब्राकेटभित्र कन्जक्सन। अब यहाँ करेक्ट कन्जक्सन कुन हो हामीले चाहिँ छान्नुपर्ने हुन्छ। यो रेड कलरले हाइलाइट गरेको हाउएभर यो 5 नम्बरको लागि एकदमै उपयुक्त एन्सर मानिन्छ, किनकि आमाले चेतावनी दिइन् तर उसले जाने निर्णय गर्यो। दुईवटा विपरीत विचारहरूलाई जोड्न र नयाँ वाक्यको सुरुमा वा बीचमा अल्पविराम कमाभन्दा अगाडि प्रयोग गर्न हाउएभर उपयुक्त मानिन्छ। त्यस्तै गरेर नम्बर 6मा so he decided to fight since he thought himself dot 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 ब्राकेटभित्र रहेको छ strong, as strong, as strong as, stronger, the strongest. अनि यसको सही उत्तर हामीले यो रेडले हाइलाइट गरेको the strongest भनेर राखेका छौँ। यहाँ चाहिँ सुपरलेटिभ डिग्री यो अप्सनहरू धेरै अप्सनहरूमध्ये यो सुपरलेटिभ डिग्री चाहिँ एप्रोप्रिएट मानिन्छ, किन उसले आफूलाई पृथ्वीको सबैभन्दा शक्तिशाली प्राणी ठान्यो। धेरै मध्ये तुलना गर्दा सुपरलेटिभ डिग्रीको प्रयोग हुन्छ र यसको अगाडि द र पछाडि EST लागेको विशेषण प्रयोग गरिन्छ। त्यस्तै गरेर नम्बर 7मा then the little pup jumped dot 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 in, at, into, onto the well. अब यो अप्सन रहेको छ। यो अप्सनहरूमध्ये यहाँनिर रेड कलरले हाइलाइट गरेको इन्टु चाहिँ करेक्ट प्रिपोजिसन हो। अब यो किन भयो त? जब कुनै वस्तु बाहिरबाट भित्र गति मुभमेन्टमा जान्छ तब इन्टु प्रयोग गरिन्छ। छाउरो इनार बाहिरबाट भित्र हाम फालेको हुनाले इन्टु भएको हो। त्यस्तै गरेर नम्बर 8मा यहाँनिर he dot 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 begin ब्राकेटभित्र रहेको छ begin, begins, began, had begun. अब यति अप्सनहरूमध्ये करेक्ट अप्सन हामीले बिगन भनेर राखेका, बिज्ञान भनेर राखेका छौँ। पास्ट टेन्स, यहाँनिर टेन्सको सही प्रयोग भएको छ। यो यति अप्सनहरूमध्ये बिज्ञान चाहिँ करेक्ट एन्सर हो। यो पुरै कथा भूतकालमा पास्ट टेन्समा रहेको छ, त्यसैले यहाँ बिगिनको दोस्रो रूप V2 began प्रयोग गरिएको हो। V2 form यहाँनिर प्रयोग भएको हामी देख्न सक्छौँ। अनि त्यस्तै गरेर यहाँनिर the pup had the lesson dot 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 9मा, अब 9को अप्सनहरूमा रहेको छ learned, learn, to learn, learns. यति अप्सनहरूमध्ये हामीले राइट अप्सन, करेक्ट अप्सन यहाँनिर रेडले हाइलाइट गरेको लर्न्टलाई छानेका छौँ। यो प्यासिभ स्ट्रक्चर पास्ट पार्टिसिपलमा आएको छ, कारण यहाँ had the lesson यो वाक्यमा have plus object plus V3 को संरचना अनुसार यहाँ लर्न्ट V3 प्रयोग भएको हो। अनि त्यस्तै गरेर 10 नम्बरमा from that day the pup never went back to the well again dot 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 10 भनेर भनेको छ। यहाँनिर ब्राकेटभित्र didn't he, did he, doesn't he र डज he गरेर राखेको छ। यहाँ क्वेसन ट्याग हामीले फर्म गर्नुपर्ने हुन्छ। करेक्ट क्वेसन ट्यागमा did he भनेर हामीले रेड कलरले हाइलाइट गरेका छौँ।
किन गर्यौँ त यो भने the pup never went, the pup never went भनेर आएको छ। अब यो चाहिँ नेभर शब्दले वाक्यलाई नेगेटिभ बनाउँछ, त्यसैले ट्याग पोजिटिभ हुनुपर्छ। वेन्ट V2 फर्ममा भएकोले ट्यागमा सहायक क्रिया डिड र छाउरोको लागि ही प्रयोग गरिएको हो। हस् त, धन्यवाद भिडियो हेरिदिएकोमा।